ओके गाइस, अब चाहिँ हामी चार्जिङ अफ बडीको बारेमा बुझ्न गइरहेको छौँ। यो चार्जिङ अफ बडी भनेको के हो भन्दाखेरि process of losing or gaining electrons, process of losing or gaining electrons. एउटा बडीले इलेक्ट्रोन गेन गर्ने अथवा इलेक्ट्रोन लुज गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, चार्जिङ भन्छौँ। र यो चार्ज गर्ने मेथड्सहरू के के छ भन्दा फर्स्ट मेथड भनेको friction, charging by friction. Second भनेको हामीले कन्डक्सन गरेर चार्ज गर्न सकिन्छ र थर्ड एन्ड एकदम मोस्ट इम्पोर्टेन्ट इन्डक्सन है त। यो एकदम धेरै इम्पोर्टेन्ट हो। इन्डक्सनबाट चार्ज गर्ने त it is very very important. Okay, so friction, conduction र इन्डक्सन। यो फ्रिक्सन र कन्डक्सन त एकदम इजी कुरा भइहाल्यो। यो इन्डक्सन अलिकति हामीले अलिकति डेप्थमा पढ्नुपर्छ है त। सो फ्रिक्सन नम्बर वानमा हेरौँ। फ्रिक्सन, यो फ्रिक्सन भनेको के हो भन्दाखेरि एकदम सिम्पल, केही पनि छैन यसमा। दुईटा बडी लिने, डिफ्रेन्ट डिफ्रेन्ट बडी र दुईटा बडीले एकअर्कामा रब गराउने। त्यसो गर्दाखेरि एउटा बडीको इलेक्ट्रोन अर्को बडीमा सिफ्ट हुनसक्छ। जसले गर्दा जस्तै एउटा यो बडी छ, अर्को यो बडी छ, यो दुइटालाई मैले सपोज रब गरेँ, दुइटालाई मैले रब गरेँ। यो रब गर्ने दौरान, रब गर्ने प्रोसेसमा एउटा बडीको इलेक्ट्रोन अर्को बडीमा सिफ्ट हुन्छ भने, जस्तै यसमा सिफ्ट भयो यसको इलेक्ट्रोन भने यसमा के भयो भने इलेक्ट्रोन एक्सेस भयो भने यसले नेगेटिभ चार्ज एक्वायर गर्यो। यसमा के भयो, इलेक्ट्रोन डेफिसिट भयो भनेपछि यसले के गर्यो, पोजिटिभ चार्ज एक्वायर गर्यो है। चार्जिङ बाई फ्रिक्सन भनेको त्यही हो, यसमा खासै केही पनि त्यस्तो छँदै छैन। अर्को सेकेन्ड नम्बरमा छ कन्डक्सन। यो कन्डक्सनमा भनेको के छ त भन्दाखेरि दुईटा बडीलाई टच गराएर, दुईटा बडीलाई यसरी टच गराएर अनि यिनीहरूलाई सेपरेट गरेपछि यो दुईटा बडी चार्ज हुनसक्छ। त्यही कुरा हो चार्जिङ बाई कन्डक्सन। भनेपछि के हो भन्दाखेरि अघि जुन चार्जिङ बाई फ्रिक्सन थियो त्यसमा यो दुईटा बडी न्युट्रल हुँदाखेरि केही पनि असर पर्दैन थियो, केही पनि हुँदैन थियो, काम चल्थ्यो मजाले। दुईटा बडी न्युट्रल छ सुरुमा, दुईटा बडीलाई रब गऱ्यो होइन, दुईटालाई रब गऱ्यो, रब गरेपछि यिनीहरूलाई सेपरेट गर्दाखेरि चार्ज देखिन सक्थ्यो, that would be completely normal. तर यो चार्जिङ बाई कन्डक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा बडी, सपोज यो बडी, एउटा बडी चाहिँ के हुन्छ, चार्ज हुन्छ। यो बडी के हुन्छ, चार्ज हुन्छ। यो क्युब छ, यो cube suppose it is charge, यो बडी चार्ज छ, यो बडी अनचार्ज हुँदा पनि भयो, चार्ज हुँदा पनि भयो। अर्को सपोज अनचार्ज छ भने यसलाई हामीले चार्ज गर्नु छ भने के गरिदिन्छौँ त भन्दा हामी यो दुइटालाई कन्ट्याक्ट मिलाइदिन्छौँ। त्यसो गर्दाखेरि के हुन सक्छ त भन्दाखेरि यहाँबाट चार्जहरू यतापट्टि फ्लो हुनसक्छ, इलेक्ट्रोनहरू के हुनसक्छ, फ्लो हुनसक्छ। किन भन्दाखेरि यो चार्ज छ भने त यो भनेको हाई पोटेन्सियलमा भनेको यदि पोजिटिभली चार्ज छ भने भनेपछि अब त्यतिखेरसम्म चार्ज फ्लो हुन्छ जतिखेरसम्म के हुँदैन, पोटेन्सियल डिफ्रेन्स यिनीहरूको बिचमा जिरो हुन्छ। जबसम्म पोटेन्सियल डिफ्रेन्स इस्टाब्लिस भइरहेको हुन्छ त्यतिखेरसम्म चार्ज फ्लो हुन्छ। त्यो हामी अलिक पछि गएर पढ्छौँ है। भनेपछि यो दुइटालाई यसरी कन्ट्याक्टमा ल्यायो भने कन्ट्याक्टमा ल्याएपछि एउटाको चार्ज अर्कोमा सिफ्ट हुन्छ। यो हाई पोटेन्सियलमा छ, लो पोटेन्सियलमा छ, यसको चार्ज यसमा जान्छ। भनेपछि के हुन्छ त भन्दाखेरि यिनीहरू यो पनि चार्ज भयो, यो त अगाडिदेखि नै चार्ज थियो है। यही हो चार्जिङ बाई कन्डक्सन भने यही हो। सो अर्को एकदम मोस्ट इम्पोर्टेन्ट मैले भने अर्को के छ भन्दाखेरि इन्डक्सन। यो इन्डक्सन भनेको चाहिँ के हो भन्दाखेरि इन्डक्सन अलिकति डिफ्रेन्ट छ क्या यो फ्रिक्सन र कन्डक्सन भन्दा। किनकि फ्रिक्सनमा भनेको दुईवटा बडी कन्ट्याक्टमा आएका थिए, कन्डक्सनमा पनि दुईवटा बडी कन्ट्याक्टमा आएका थिए। तर यो इन्डक्सनमा भनेको के हुन्छ त भन्दाखेरि नछोइकन दुईवटा बडी कन्ट्याक्टमै नआइकन एकदम नजिक मात्रै आएर, तर यिनीहरू टच गरिराख्नु पर्दैन, नछोइकन चार्ज हुन्छ इन्डक्सनमा चाहिँ है। म अरू मेटाइदिन्छु, इन्डक्सनको बारेमा मात्रै हेरौँ है त। सो इन्डक्सनको बारेमा मात्रै हेरौँ। यो इन्डक्सन एकदम इम्पोर्टेन्ट छ, charging by body by induction, charging of body by induction एक्जाममा पनि सोधिरहेकै हुन्छ। सो इन्डक्सनबाट चार्ज गर्नको लागि कुनै एउटा बडीलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि केही बडीहरू एउटा सेटअप एज्युम गर्नुपर्ने हुन्छ। सो पहिला हेरेर लेखौँ अलिकति। इन्डक्सन भनेको चाहिँ के हो भन्दाखेरि process of charging a body, process of charging a body by bringing another charged body near it है, नियर it, touch गराउनु पर्दैन, नियर it नजिकै मात्रै ल्याइदिने। भनेपछि यसको अलिकति थोरै यो छ, यो बडी छ, यो बडीलाई हामीले के गर्नुपर्ने छ, चार्ज गर्नुपर्ने छ। यसलाई हामीले यसरी एउटा स्ट्यान्डमा राखिदिएको छौँ। यो स्ट्यान्ड छ इन्सुलेटिङ, यदि यो इन्सुलेटिङ भएन भने त चार्जहरू ग्राउन्डमा लिक गराइदिइहाल्छ होइन। यो इन्सुलेटिङ स्ट्यान्ड छ, यो के छ, इन्सुलेटिङ स्ट्यान्ड छ। यो एउटा बडी छ, यो के छ, neutral body, this body is neutral body. Okay, भनेपछि यो न्युट्रल बडीको छेउमा, सुरुमा जतिवटा पोजिटिभ चार्ज छ यसमा त्यतिवटै नेगेटिभ चार्ज छ।
हैन, त्यतिवटा नेगेटिभ चार्ज छ, चारवटा नेगेटिभ, चारवटा पोजिटिभ हो, चारवटा नेगेटिभ छ है। यिनीहरू भनेको एकदमै ऱ्यान्डमली बसिरहेको हुन्छ। अब जब यो बडीमा मलाई नम्बर एमा म पोजिटिभली चार्ज गर्दै दिँदैछु ल, पोजिटिभली चार्ज, यो बडीलाई पोजिटिभली चार्ज गराइदिने, यो जुन बडी छ यो बडीलाई चार्ज गराउने हो नि त हामीले, यो बडीलाई पोजिटिभली चार्ज गराइदिने हो भने पोजिटिभली चार्ज गराउँछ भनेपछि म एउटा नेगेटिभली चार्ज बडी, एउटा म नेगेटिभली चार्ज बडी यसको नजिकमा ल्याउँछु। के गर्छु? नेगेटिभली चार्ज बडी यसको नजिकमा ल्याउँछु। नेगेटिभली चार्ज बडीलाई म यसको नजिकमा ल्याउँछु है त, उस्तै उस्तै चार्ज होस्, यहाँ मैले अलिक धेरै देखाइदिएँ। सो नेगेटिभली चार्ज बडीलाई म यसको नजिकमा ल्याउँछु। नेगेटिभली चार्ज बडी यो हामीले के ल्याएको, आफूले ल्याएको। सो नेगेटिभली चार्ज बडी यसलाई हामीले भन्छौँ इन्ड्युसिङ चार्ज। यो जुन चार्ज छ नि, यो जुन चार्ज, यो भनेको इन्ड्युसिङ चार्ज, यसले गर्दाखेरि चार्ज आउने हो। सो यो this is inducing charge. अब यो नेगेटिभ चार्ज छ भने नेगेटिभले पोजिटिभलाई के गर्छ? एट्र्याक्ट गर्छ। सो पोजिटिभ पोजिटिभ यतापट्टि आउने भयो, यहाँनिर तिनवटा चारवटा थियो, पोजिटिभ पोजिटिभ यतापट्टि आउने भयो। सो अटोमेटिकली नेगेटिभहरू के हुने भयो? नेगेटिभले गर्दाखेरि रिपल भएर यतापट्टि जाने भयो। सो रिपेल भएर यतापट्टि गयो। सो यस्तो भयो। यो अब इन्सुलेटिङ स्ट्यान्डमै छ, यो के छ? इन्सुलेटिङ स्ट्यान्डमै छ। अब यसमा यो चार्जको इन्फ्लुएन्स यसमा पक्कै पनि धेरै छ, यसमा के छ? थोरै छ। भनेपछि यसलाई हामीले के भन्छौँ भन्दा बाउन्ड चार्ज। यो जुन यतापट्टि आएको छ चार्ज, यसलाई हामीले भन्नुपर्छ bound charge, this is bound charge. र यसलाई हामीले के भनिदिन्छौँ भन्दा फ्री चार्ज। फ्री चार्ज यहाँ के भयो? चार्जको सेपरेसन भयो। सुरुमा चार्जहरू एकदम ऱ्यान्डम तरिकाले भइरहेको थियो, अब के भयो यहाँनिर चार्जहरू के भयो? सेपरेट भयो। नेगेटिभ पोजिटिभ चार्ज जति यता आयो, नेगेटिभ चार्ज जति यतापट्टि गयो। अब मैले केही गरेर, कसो कसो गरेर, केही गरेर, यस्तो जादु गरेर मैले यो नेगेटिभ चार्ज त यहाँबाट हटाउन सक्थेँ भने यो बडीमा त पोजिटिभ चार्ज मात्रै आउँछ होइन। अब म त्यही गर्छु, के गर्छु भन्दाखेरि म के गर्छु भन्दाखेरि यो बडीलाई राखिराखेर यो इन्ड्युसिङ चार्जवाला बडीलाई यहीँ राखेर, इन्ड्युसिङ चार्जवाला बडीलाई यहीँ राखेर योलाई किन बाउन्ड चार्ज भन्यो? किन भन्दाखेरि यो चार्जले गर्दा यो इन्ड्युसिङ चार्ज यसलाई बाउन्ड गरेछ कि यसलाई एट्र्याक्ट गरिरहेको छ, that's why it is called bound charge. So positive charge यतैपट्टि छ, चारवटा पोजिटिभ चार्ज, यो बडी यहीँ छ, नेगेटिभ चार्ज यता छ। यसलाई मैले के गरिदिएँ भन्दाखेरि ग्राउन्डमा ल्याएर यसरी अर्थिङ गरिदिएँ। त्यसो गर्दाखेरि के भयो भन्दाखेरि ग्राउन्डमा ल्याएर त्यसरी अर्थिङ गरिदिएपछि के भयो भन्दाखेरि यो नेगेटिभ चार्ज जति के भयो ग्राउन्डमा गयो, अथवा ग्राउन्डबाट पोजिटिभ चार्ज गेन गर्यो, जे भन्दाखेरि पनि नेगेटिभ चार्ज ग्राउन्डमा गयो भनेर हामीले बुझौँ न। नेगेटिभ चार्ज ग्राउन्डमा गयो किन भन्दाखेरि यो के थियो? फ्री चार्ज भयो। यो के थियो? फ्री चार्ज थियो। यो फ्री चार्ज के भयो? ग्राउन्डमा गयो। र यो के छ त भन्दाखेरि इन्ड्युसिङ चार्ज त यहाँ छँदैछ, यो इन्ड्युसिङ चार्ज त यहाँ छँदैछ, यसले यसलाई बाउन्ड गरेर राखेको छ। So this is bound charge, this is bound charge है। यो इन्सुलेटिङ स्ट्यान्ड यता भइहाल्यो। अब फ्री चार्जहरू सबै तलतिर गयो, फ्री चार्जहरू सबै तलतिर गयो भने अब के रह्यो त भन्दाखेरि, यहाँनिर पोजिटिभ चार्ज मात्रै रह्यो, पोजिटिभ चार्ज मात्रै रह्यो, चारवटा पोजिटिभ चार्ज, र यो इन्सुलेटिङ स्ट्यान्डमा यसरी छ। अब योलाई पनि मैले हटाइदिएँ, यहाँबाट इन्ड्युसिङ चार्जलाई पनि मैले हटाइदिएँ भने इन्ड्युसिङ चार्ज यसले यहाँनिर बाँधेर राखेको थियो नि। नोट गरौँ के कुरा भन्दाखेरि यसले यहाँ टच गरेको छैन क्या, टच गरेको छ त छैन, नजिक मात्रै छ। सो यसले यसलाई के गरेको थियो? बाउन्ड गरेर राखेको थियो। अब मैले यसलाई पनि हटाइदिएँ भने यहाँबाट यो पोजिटिभ चार्जहरू के हुने भयो? रिडिस्ट्रिब्युट हुने भयो, यता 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 यसरी रिडिस्ट्रिब्युट हुने भयो। भनेपछि नेगेटिभ चार्जहरूलाई हामीले ग्राउन्डमा पठाइदियौँ भनेपछि यहाँनिर के भयो? पोजिटिभ चार्जहरू के भयो? एक्सेसमा भयो, नेगेटिभ चार्जको डेफिसियन्ट भयो। भनेपछि यो बडी के भयो? अब पोजिटिभली चार्ज बढी भयो, पोजिटिभली चार्ज भयो। सो यही मेथडले हामीले के गर्ने हो त भन्दाखेरि एउटा बडीलाई पोजिटिभली चार्ज गऱ्यौँ। के मेथडले भन्दाखेरि by the method of induction. यहाँनिर कहीँ पनि टच भयो त यो चार्जले, यो चार्ज बडीले यो न्युट्रल बडीलाई कहीँ टच गर्यो? गरेन, नजिक मात्रै बस्यो होइन। यहाँनिर अलिकति दुई तिनवटा काम गरेँ, त्यसपछि यो बडी के भयो? पोजिटिभली चार्ज भयो। So this is the process of charging the body by induction है। भनेपछि हामीले यसलाई लेख्नु पऱ्यो भने यति फिगर बनाउनु पऱ्यो, यो फिगर 1 2 3 र 4 है, स्टेप वाइज लेख्नु पऱ्यो। सब फर्स्ट स्टेपमा भनेको एउटा न्युट्रल बडीलाई हामीले इन्सुलेटिङ स्ट्यान्डमा राख्छौँ है। त्यो बडीमा हुन्छ number of negative charge र number of positive charge equal हुन्छ, त्यही भएर एकअर्कामा क्यान्सल आउट भएर, इफेक्ट क्यान्सल आउट भएर के भएको हुन्छ? बडी न्युट्रल भएको हुन्छ। सो अर्को एउटा इन्ड्युसिङ बडीलाई, इन्ड्युसिङ चार्जलाई हामीले के गर्छौँ? त्यसको नजिकै ल्याउँछौँ। यदि यहाँ पोजिटिभली चार्ज गर्नु थियो, त्यही भएर हामीले नेगेटिभली चार्ज बडीलाई यसको नजिकै ल्यायौँ है। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसले पोजिटिभ चार्जलाई एट्र्याक्ट गरेर एकपट्टि आयो भने अटोमेटिकली नेगेटिभ चार्जहरू रिपेल भएर अर्कोपट्टि गइहाल्यो है। यो के भयो? फ्री चार्ज भयो। यो के भयो? बाउन्ड चार्ज भयो। यसले यसलाई बाउन्ड गरेर राखेको छ है। यो इन्सुलेटिङ स्ट्रेन्थ यहाँ छँदैछ। अब के गर्यो भन्दाखेरि कसो कसो गरेर हामीले यो नेगेटिभ चार्जलाई हटाउनु पर्यो। नेगेटिभ चार्जलाई हटाएपछि पोजिटिभ चार्ज मात्रै रह्यो, बडी पोजिटिभली चार्ज भयो। सो that's our goal है। भनेपछि अब यो फ्री चार्जलाई मैले अर्थिङ गरेर तल ग्राउन्डतिर पठाइदिएँ भने यसमा के भयो? अब पोजिटिभ चार्ज मात्रै रह्यो। अनिखेर यो इन्ड्युसिङ चार्जलाई पनि मैले हटाइदिएँ, यो बडीलाई पनि हटाइदिएँ भने अब के रह्यो? यो एउटा बडीमा पोजिटिभ चार्ज मात्रै रह्यो। That's the process of charging by induction. यो हामीले पोजिटिभली चार्ज गर्यौँ, तर यदि हामीले यहाँ नेगेटिभली चार्ज गर्नुपर्थ्यो, यदि हामीले यहाँ नेगेटिभली चार्ज गर्नु पर्थ्यो, charging of body negatively by induction गर्थ्यौँ भने हामीले के गर्नु पर्थ्यो? यहाँनिर एउटा यो त सेम भइहाल्यो, न्युट्रल बडी लिने। न्युट्रल बडीमा अब यो इन्ड्युसिङ चार्ज चाहिँ के गर्नु पर्यो? अब पोजिटिभ लिनु पर्यो। इन्ड्युसिङ चार्ज के हुनु लिनु पर्यो? पोजिटिभ लिनु पर्यो। अब पोजिटिभले नेगेटिभलाई एट्र्याक्ट गर्छ, पोजिटिभले नेगेटिभलाई एट्र्याक्ट गर्छ भने चाहिँ नेगेटिभ यतापट्टि आउने भयो, पोजिटिभ यतापट्टि जाने भयो अटोमेटिकली, होइन? यो यसको र यसको बिचको रिपल्सन, यसको र यसको बिचको एट्र्याक्सन। अब बाउन्ड चार्ज यहाँ नेगेटिभ चार्ज हो, फ्री चार्ज यहाँ पोजिटिभ चार्ज हो। यो इन्ड्युसिङ चार्ज के छ? अब यो यसको नेचर पोजिटिभ छ, इन्ड्युसिङ चार्जको नेचर पोजिटिभ छ भने यो के भयो यहाँ फेरि नेगेटिभ भयो, यो के भयो यहाँनिर नेगेटिभ भयो, र यो के भयो यहाँनिर पोजिटिभ भयो। अब यसलाई फेरि अर्थिङ गरेर ग्राउन्डतिर पठाइदिने हो भने नेगेटिभ चार्ज मात्रै रह्यो, यो ग्राउन्डतिर पोजिटिभ चार्ज जति गयो, यो बडीमा नेगेटिभ चार्ज मात्रै रह्यो। इन्ड्युसिङ बडीलाई हटाइदिने, इन्ड्युसिङ चार्जलाई हटाइदिने हो भने यसमा के मात्रै रह्यो? नेगेटिभ चार्ज मात्रै रह्यो। सो अब यो के भयो? नेगेटिभली चार्ज बडी। यो अवस्थामा नि हामीले के गरेनौँ? यो अवस्थामा नि हामीले के गरेनौँ? टच काहीँ पनि गरेनौँ। यो चार्जले, यो बडीले, यो चार्ज बडीले न्युट्रल बडीलाई काहीँ पनि टच गरेनौँ, बस नजिकै ल्यायौँ, नजिकै ल्याएर दुई तिनवटा काम गऱ्यौँ। त्यो गर्ने बित्तिकै के भयो? नेगेटिभली चार्ज गर्न हामीले बडीलाई सफल भयौँ है त। यही नै हो हामीहरूको चार्जिङ बाई इन्डक्सन। र यो के छ एकदमै धेरै इम्पोर्टेन्ट हो है त। Charging by induction it is very important in exam point of view. Exam point of भ्यूबाट एकदमै एउटा इम्पोर्टेन्ट टपिक पनि हो। ओके।